एकजना मात्रै हुनुहुन्थ्यो तपाईँको
एकजना मात्र, मैले एकजना देखेँ, एकैजनाले चाहिँ मैले चाहिँ रिक्सु गरेर उता हस्पिटलतिर लिएर उपचार गराएर डिस्चार्ज भएर मैले उता जीवकामा चाहिँ लगेर बुझाइसकेको।
पाइयो, त्यही हो।
तपाईँहरूले बुझे अनुसार
हाम्रो पनि छोरी चेली नै हो, हाम्रो पनि छोरी चेलीहरू छन्।
भोलि हामीलाई पनि हुनसक्छ, के भयो सर, अब हामीले वन आउनुपर्छ, माटो लिन आउनुपर्छ, सबै आउनुपर्छ। भोलि हामीलाई पनि हुनसक्छ।
तपाईँ यहीँको स्थानीय हो?
हजुर, यहीँकै स्थानीय हो।
तपाईँहरू त त्यो घटना घट्ने बेला तत्काल आइसक्नु भयो होला।
तत्कालै पुलिस सँगसँगै हवलदार सँगसँगै आएको।
ए, प्रहरीसँगै आउनु भयो। तपाईँहरू यहाँ आउने बेला ठ्याक्कै के देख्नु भएको थियो त्यति बेला?
प्रहरीसँगै आएको। पुरै मरेको सुताएको यस्तो मुखी घाँटी थियो, पुरै कपालले ढाकेको थियो, झोल
कपालले मुख ढाकेको थियो, त्यो प्यान्ट माथि सिमलिएको थियो, माथिको टी सर्ट माथि सिमलिएको थियो।
मोबाइल चाहिँ यहाँ थियो केटाकेटीको, त्यसपछि के ब्याग थियो माथि उतातिर।
किन डराउने हो, भोलि हामीलाई पनि पर्ने हुन नि।
न बोल्न के भयो भोलि हाम्रो पनि छोरी छन्
होइन, जे देख्नुभयो त्यो त भन्न मिल्यो त भन्नुहोस् न, किन डराउनुहुन्छ र?
होइन, डराउनु त पर्दैन केही चिज होइन। के ए सम्झिँदा डर लाग्छ भनेको।
न त्यो
मुटु नै कामिरहेको थियो, अहिलेसम्म पनि मुटु कामिरहेको
ए भनेपछि त्यो अवस्था देख्दा चाहिँ भयावह नै थियो, मुटु काम्ने अवस्था थियो।
थियो थियो। पछि जब आमा आएपछि चाहिँ पुलिसले, अब हामीले त चाहिँ देखेनौँ शरीर पुरै एउटै भएको थियो भनेपछि कस्तो मुखी भयो भने एकजनाले त पक्कै गर्न सकेनन् त्यो काण्ड त।
हजुर।
जस्तो बेल्डरको डामहरू थिए भन्नुभयो नि शरीरमा भनेपछि।
बेल्टाको थियो, पुरै ढाडमा थियो, यस्तोमा पनि थियो,
यस्तोमा चोट पनि थियो, यस्तोमा। त्यो सिपिआर दिएको मैले भन्छु है, बेहोस हुँदाखेरि सिपिआर दिँदाखेरि अनि यस्तै अब मैले सिपिआर दिएको, गुगल सर्च गरेर सिपिआर दिएँ।
हाम्रो त्यहाँ यो सामुदायिक वन, वनको सचिव पनि हो म होइन। अनि हामीले सधैँ दाउरा खुलाउँथ्यौँ कि शनिबारको दिन, अनि चुनाव लगत्तै दाउरा खुलाउने पनि त्यस्तो भएन।
सिपिआर दिएपछि उनको होसमा आएपछि म गाउँलाई बोलाउन गएको पनि भन्थेँ। भन्नु म्याचहरू बसिरहेको थियो केटा भने।
शनिबार दाउरा खुलाउन भन्ने थियो, भइगयो। अब गर्मी पनि चढिसक्यो, दाउरा नखुलाउँ भन्ने कुरा भयो।
अनि आफै स्थानीयलाई बोलाउनु गएको थियो,
त्यसपछि अनि त्यो दिन बिहान
साथीलाई त्यो चाहिँ कुरेको मजाले एउटा केटो
साथी गएको थियो।
अनि यहाँ सरहरूले त एकजना मात्र देख्यो भन्नुहुन्छ त फेरि।
न एकजना मात्रै कुरेर बसेका थिए।
आउने बेला चाहिँ एकजना देख्नुभयो, ऊ चाहिँ गरेर
हजुर, यो जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा 9 बजेर 23 गतेको 9 बजेर 47 मिनटमा हामीलाई टेलिफोन भयो, जानकारी गराउनु भयो।
हजुर।
यही वनको वनपाले चौकीदार रामबहादुर विक र विशाल विकले एउटा लेडिज अचेत अवस्थामा छ भनेर हामीलाई खबर गर्यो र अस्थायी प्रहरी बिट शहीद पार्कदेखि प्रहरी वरिष्ठ हलदार कडोबा साईको कमान्डमा 3 जना नेपाल प्रहरी र 7 जना निर्वाचन प्रहरी ल्याएर म यहाँ आएँ।
ए
म आउँदाखेरिमा यहाँ जुत्ताहरू यहाँनिर खसिया थियो र लास उतापट्टि अहिले मैले उहाँहरूलाई सरहरूलाई देखाएको छु, उहाँ पर थियो लास, लेडिजको लास त्यहाँनिर थियो। र अनुसन्धान अधिकृत र हाम्रो तालुक जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट सुर्खेतका प्रवक्ता प्रहरी डिएसपी मोहनजन बुढथापा सर यहाँ आउनुभयो र घटनास्थल मुचुल्का सहित अनि एकजना जो बालक भनेको छ त्यसलाई चाहिँ नियन्त्रणमा लगेर हामीले जिल्ला प्रहरी कार्यालय तालुक कार्यालयमा बुझायौँ र घटना
जस्तो तपाईँ आउने बेला नि अहिले यो ठाउँमा चाहिँ जुत्ता मात्र थियो, अनि त्यो ब्लड अनि जुत्ता यहाँ थियो।
जुत्ता र जुरापहरू
अनि जो त्यो बहिनी मृत अवस्थामा हुनुहुन्थ्यो कि अचेत अवस्थामा?
लगभग अब हामीले चाहिँ अब मृत र नै अब त्यो हामीले त्यो डक्टरबाट खुल्ने कुरा हो।
केही सास थियो अलिअलि बाँकी त्यो भन्न सके?
अब हामीले त।